नमस्कार। हाम्रो वरपरका कुराहरू किन र कसरी हुन्छन् भनेर कहिल्यै मनमा प्रश्न आएको छ? यस्तै प्रश्नहरूको जवाफ खोज्ने काम विज्ञानले गर्छ र यो खोजको सबैभन्दा महत्त्वपूर्ण औजार हो चर अर्थात् भेरिएबल्स। आज हामी यिनै शक्तिशाली वैज्ञानिक औजार चरहरूको बारेमा कुरा गर्नेछौँ।
ल, यो विषयलाई सजिलैसँग बुझ्नको लागि एउटा एकदमै सामान्य घर आँगनकै समस्याबाट सुरु गरौँ न है। कल्पना गर्नुहोस् त, कसैले जतनले हुर्काएको गमलाको बोट बिस्तारै ओइलाउँदै गयो। अब मनमा पहिलो प्रश्न के आउँछ? आखिर मेरो बोट किन ओइलाइरहेको छ?
के पानी कम भएर हो कि घाम अलि बढी लाग्यो अथवा माटोमा नै केही समस्या पो छ कि? यी सबै सम्भावित कारणहरू हुन् र विज्ञानको भाषामा यिनैलाई चर भनिन्छ।
अब यतिकै अन्दाज लगाउनुको सट्टा एउटा भरपर्दो जवाफ पत्ता लगाउनको लागि कसरी एउटा व्यवस्थित वैज्ञानिक अनुसन्धान गर्न सकिन्छ, आउनुहोस् हेरौँ। त्यसो भए यो चर भनेको वास्तवमा के हो त? चर भनेको कुनै पनि यस्तो तत्त्व, विशेषता वा अवस्था हो जुन फरक फरक मात्रा वा प्रकारमा हुन सक्छ। जस्तै पानी, कहिले थोरै कहिले धेरै। प्रयोगमा यो यस्तो चिज हो जसलाई कि त बदल्न सकिन्छ कि त नाप्न सकिन्छ।
र यहाँनिर आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि हामीलाई वास्तविक कारण पत्ता लगाउनु छ भने हामीले एकपटकमा एउटा मात्र कुरा परीक्षण गर्नुपर्छ। यसो गरेपछि मात्र कुन कुराले कस्तो असर गर्यो भनेर ढुक्क हुन सकिन्छ।
ल, अब हाम्रो बोटको रहस्य सुल्झाउन एउटा सरल प्रयोग कसरी तयार गर्ने, आउनुहोस् चरण चरणमा हेरौँ।
यहाँ दुईवटा बाटा छन्। एकातिर छ अनुमानको बाटो, जहाँ बोटलाई बचाउन जे पायो त्यही प्रयास गरिन्छ। अनि अर्कोतिर छ ज्ञानको बाटो, जहाँ सही कारण पत्ता लगाउन एउटा निष्पक्ष परीक्षणको डिजाइन गरिन्छ। हामी यही दोस्रो बाटो रोज्नेछौँ।
कुनै पनि वैज्ञानिक प्रयोगमा नि चरहरूले तीनवटा मुख्य भूमिका खेल्छन्। अब तिनीहरूको विशेष काम के के हो त्यो अलि विस्तारमा बुझौँ है त।
पहिलो हो स्वतन्त्र चर। यो त्यो एउटा मात्र तत्त्व हो जसलाई अनुसन्धान गर्ने मान्छेले जानी जानी परिवर्तन गर्छ ताकि त्यसको असर के हुन्छ भनेर हेर्न सकियोस्। सजिलो भाषामा भन्दा यो नै सम्भावित कारण हो।
हाम्रो बोटको प्रयोगमा स्वतन्त्र चर भनेको पानीको मात्रा हो। हामीले जानी जानी केही बोटलाई कम, केहीलाई ठिक र केहीलाई बढी पानी दिनेछौँ। हामीले परिवर्तन गर्ने कुरा यही त हो।
अब दोस्रो आश्रित चर। यो त्यो तत्त्व हो जसलाई हामी नाप्छौँ वा हेर्छौँ ताकि हामीले परिवर्तन गरेको कुराले यसमा के असर गर्यो भनेर देख्न सकियोस्। यो नै असर वा नतिजा हो।
हाम्रो प्रयोगमा आश्रित चर भनेको बोटको उचाइ हो। हामीले पानीको मात्रा घटाउँदा बढाउँदा बोटको उचाइमा के फरक पर्यो भनेर नाप्नेछौँ। यही त हो हाम्रो नतिजा।
र तेस्रोमा आउँछन् नियन्त्रित चरहरू। यी भनेका अरू सबै तत्त्वहरू हुन् जसलाई प्रयोगभरि एकै नास स्थिर राखिन्छ। यसो गर्यो भने मात्र हाम्रो परीक्षण निष्पक्ष हुन्छ। हाम्रो प्रयोगको लागि नियन्त्रित चरहरू भनेका घामको मात्रा, माटोको प्रकार र तापक्रम हुन सक्छन्। परीक्षणमा भएका सबै बोटहरूले एउटै मात्रामा घाम, एउटै प्रकारको माटो र एउटै तापक्रम पाउनु जरुरी छ। नत्र त नतिजा पानीले गर्दा आयो कि अरू केले थाहै हुन्न नि।
ल, यो तालिकाले हाम्रो पुरै प्रयोगलाई एकै ठाउँमा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, स्वतन्त्र चर अर्थात् कारण पानीको मात्रा भयो, आश्रित चर अर्थात् असर बोटको उचाइ भयो र नियन्त्रित चरहरू अर्थात् स्थिर राखिने कुराहरू घाम, माटो र तापक्रम भए। कति स्पष्ट छ हैन त?
तर यत्रो सब किन गर्ने त? आखिर यो चरहरूलाई बुझ्नु र प्रयोग गर्नु किन यति धेरै महत्त्वपूर्ण छ?
यो भनाइले यसको महत्त्वलाई प्रष्ट पार्छ। प्रयोगको नतिजालाई मान्य, विश्वसनीय र सही बनाउनका लागि चरहरूलाई नियन्त्रण गर्नु अत्यावश्यक छ। यदि हामीले अरू कुराहरूलाई स्थिर राखेनौँ भने हाम्रो नतिजा भरपर्दो हुँदैन। त्यसैले कारण र असरको सम्बन्ध ठ्याक्कै पत्ता लगाउन सकिँदैन।
त्यसो भए चरहरूलाई सही तरिकाले व्यवस्थापन गर्नु किन आवश्यक छ त? छोटकरीमा भन्दा, पहिलो, प्रयोगबाट सही निष्कर्ष निकाल्न। दोस्रो, कुनै पनि घटनाको वास्तविक कारण पत्ता लगाउन। र तेस्रो, हाम्रो नतिजा भरपर्दो र सही छ भनेर सुनिश्चित गर्न।
त्यसो भए एउटा निष्पक्ष परीक्षणका लागि तीनवटा सुनौला नियमहरू छन् जुन सधैँ याद राख्नुपर्छ। 1. एक पटकमा केवल एउटा मात्र स्वतन्त्र चर प्रयोग गर्ने। 2. केवल एउटा मात्र आश्रित चर नाप्ने। र 3. अरू सबै चरहरूलाई पुरै नियन्त्रणमा राख्ने।
यही व्यवस्थित तरिका हो जसले हामीलाई अनिश्चितता र अनुमानबाट स्पष्ट बुझाइ र ज्ञानतर्फ लैजान्छ।
अब एकछिन हाम्रो दैनिक जीवनतिर फर्कौँ न। एउटा मोबाइल फोनको ब्याट्री कति छिटो चार्ज हुन्छ भन्ने कुरामा कुन कुन चरहरूले असर पार्लान्? चार्जरको पावर, केबलको क्वालिटी, कोठाको तापक्रम, सोच्नुहोस् त।